आगोले पोल्छ भन्ने कुरा सिकाएर भन्दा अनुभव गरेर छिटो सिकिन्छ। यो कुरो उनले यो ब्याक टु नेचर भन्ने पुस्तकमा लेखेका छन्। अर्का शिक्षाविद प्याभलभ भन्नुहुन्छ, मान्छेले गल्तीबाट सिक्छ। तपाईँले पनि जीवन काहीँ खाँदै कति गल्ती गर्नु भएको छ, त्यसबाट तपाईँ लेसन लर्न गर्दै जानुहुन्छ। शिक्षाविद किम्बल भन्नुहुन्छ, मान्छेले अन्तर्दृष्टिबाट सिक्छ। तपाईँले आज बासुवा सरले पढाइसके त्यसलाई भित्री मनमा लिन सक्नुहुन्छ। शिक्षाविद योङ भन्नुहुन्छ, मान्छेले प्रेरणाबाट सिक्छ। एलिस क्रो भन्नुहुन्छ, मान्छेको आन्तरिक रूपमा प्रेरणा हुन्छ, अथवा केही सिक्नुपर्छ भने मैले भएको भने सिकिन्छ। अहिले मैले भन्दै थिएँ, यो द्वारिकानाथ ढुङ्गेलले कति लेख्न सक्नु भएको पिएचडी डाक्टर, यत्रो किताब चाहिँ भर्खर मलाई आउँदाखेरि चाहिँ आउने बेला ल्याइ पुर्याइदिनु भयो। मलाई पढ्नेको रहरले यहाँ चिया खानु सर भन्दा म एकैछिन पढ्छु भनेर कोठा गएर यति किताब चाहिँ पढ्ने रहेछु। म पनि फास्ट रिडरमै पढ्छु।
अहिले आएपछि।
अहिले आएपछि हाम्रो चाहिँ नि यो नेपालमा चाहिँ फास्ट रिडर पढ्नेमा चाहिँ हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनी पढ्नुहुन्छ। उहाँलाई कुनै एकपल्ट चाहिँ उहाँलाई भनिएको थियो, उहाँले टाइम न्युज जस्तो म्यागाजिनहरू 45 मिनट्समा चाहिँ त्यसको आधो घन्टा पढेर एउटा त्यसको चाकचुक चाहिँ बताउन सक्नुहुन्छ भनेर भनिन्थ्यो। किन मान्छेहरू फास्ट रिडर पनि हुन्छ। अहिले मलाई थोरै चस्माले दुःख दिइरहेको छ। डाक्टर रुइतसँग चाहिँ पर्सि शुक्रबार चाहिँ 11:45 बजीको समय दिएको छु। उहाँले नै दिनुभएको चस्मा हो, अब चस्माको पावर गएर जस्तो लागेको छ, त्यसले गर्दा गाह्रो परेको छ। शिक्षाविद पेस्टोलजी भन्नुहुन्छ, मान्छेले जागरुकताबाट सिक्छ र बान्दुरा भन्नुहुन्छ, शिक्षकको रोल मोडलपनबाट सिक्छ। त्यही भएर आयोजक साथीहरूलाई भन्छु, त्यत्तिकै घुसाउनुको निमित्त तालिममा चाहिँ मान्छे बोलाइदिनु हुँदैन। यस्ता मान्छे बोलाउनुपर्छ जुन मान्छे आफैमा स्वयं एउटा चाहिँ अध्येता होस्, त्यसबाट मान्छेले सिक्न सकोस्, अनि त्यो नै रोल मोडल भयो भने पो त्यसबाट सिक्न सकिन्छ। तर जुन मान्छे अगाडि उभिएको छ त्यही मान्छे नै उल्टो खाले छ भने उसले भनिरहेको दिव्य उपदेशहरू मान्छेले मान्न कठिन पर्छ। सिक्ने भनेको चारवटा कुरा हो। साथीहरूलाई कुनै कुराको ज्ञान गुणको अभाव छ, तपाईँ नलेज बेस्ड लर्निङमा जानुपर्छ। कुनै कुरामा हातको कौशलतामा तपाईँको कमी छ, स्किल बेस्ड लर्निङमा जानुपर्छ। यो हो कि त्यो हो भन्ने कुरामा तपाईँलाई दुविधा हो, त्यो बेलामा तपाईँ यो एटिच्युड बेस्ड लर्निङमा जानुपर्छ। र व्यापक रूपमा परिवर्तन भएको छ, त्यसमा प्याराडाइम चेन्ज भन्छ। एक प्रकारले व्यापक परिवर्तन भएको बेलामा तपाईँहरू बिहेभियर चेन्जमा जानुपर्छ। पञ्चायत सङ्घीय शासन प्रणाली आयो, यो बेलामा हामी चाहिँ व्यापक रूपमा चाहिँ बिहेभियर चेन्जमा जानुपर्छ। भनिन्छ, पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा सम्झिन्छ, गर्दै गरे बानी पर्छ। ह्याबिट कम ह्याबिट्स भन्छ। म 2051 सालमा अछामको सिओ भएको मान्छे हो। त्यो बेलामा चाहिँ सिओ अछाम जिल्लालाई ड्राई अछाम, मदिरा मुक्त अछाम भनेर मेरो सङ्गत गर्नु भने तपाईँहरूमध्ये कोही महिला बहिनीहरू त खानुहुन्न होला, तपाईँहरू उमेरले गर्दा कान्छी नै हुनुहुन्छ, पुरुषहरूले अलिकति खाने गर्नुहुन्छ। मसँग सङ्गत गर्नु त्यहाँ 4 बजी उठ्ने, आज 1 लिटर पानी घोकाइदिन्छु, भोलि 1.5 लिटर, हुँदै जाँदाखेरि पानी पानी खाएर पिसाब फेरा फेरै बनाइदिन्छु। अब अर्को झडियासँग सङ्गत गर्नु भने अहिले 2-3 पेग खाने भए 4 पेग 5 पेग 6 पेग खाने बनाइदिन्छ, उसले मात्रा बढाइदिन्छ। तपाईँले कोसँग सङ्गत गर्नुहोस् तपाईँ त्यस्तै हुनुहुन्छ। तर तपाईँलाई के बन्न मन छ त्यस्तो सङ्गत तपाईँले गर्ने हो, होइन त? त्यसलाई भन्छ ह्याबिट कम्पाउन्ड ह्याबिट्स भन्छ, बानीबाट बानी पर्छ। अघि नै मैले भने सिक्नको निमित्त थ्री एचको सिद्धान्त हुन्छ। लेडी हुटोन भन्ने बेलायती विद्वान हुन्छ, उहाँले मान्छेलाई चार वर्णमा बाँड्नु भएको छ। र हाम्रो चाहिँ खेमराज नेपाल भन्ने हुन्छ नि स्थानीयको विज्ञ, उहाँले चाहिँ आफ्नो तालिम सामग्री भन्ने किताबमा यसलाई नेपालीमा लेख्नु भएको छ। उहाँ भन्नुहुन्छ, जो आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो आफू जान्दैन तर जान्दिनँ भन्ने जान्दछ ऊ साधारण हो, उसलाई सिकाऊ। जो आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन ऊ सुसुप्त हो, उसलाई ब्युँझाऊ। र जो आफू जान्दछ र जान्दछु भन्ने जान्दछ ऊ ज्ञानी हो, त्यसलाई पछ्याउ भन्नुभएको छ। लर्निङ भनेको यो। तपाईँले बासुवा सर, मैले बजार अनुमान पालिकामा काम गर्छु, बजार अनुमान जान्दिनँ, जान्नुपर्छ जस्तो पनि लाग्दैन, मलाई छु मतलब, यो मतलब छैन, यो छु भनेर काठमाडौँमा त नेवारी बोलिन्छ है, छु भनेर छु मतलब छैन।
बुझिन्छ।
त्यस्ता पालिकाको कर्मचारीलाई भिरभाड गर्न आँटेका कर्मचारीलाई राम राम भन्न सकिन्छ, कान थप्न सकिन्छ, तर नजान्नु आफैमा अपराध होइन। मैले यो कुरा जान्दिनँ भन्यो भने तपाईँले पहिले 8 कक्षा पढ्नु भएको थियो नि, एकपल्ट नजानेको कुरो मैले जान्दिनँ भन्यो भने एकपल्ट मूर्ख भइन्छ, तर नजानेको कुरो जानिँदैन भनिन भने जीवनभर मूर्ख भइन्छ। अर्को चाहिँ वास्तवमा कति कुरो जानिएको हुन्छ अर्काले रिकल गरिदिन्छ। र मुख्य कुरो जान्ने भनेको चाहिँ वास्तवमा मान्छे आफू जान्ने पनि हुनुपर्छ, अर्काले जान्ने भएर रिकगनाइज पनि गर्नुपर्छ र जानेको कुरो व्यक्त गर्न सक्ने उसँग हैसियत पनि हुनुपर्छ। यो कम्बिनेसन भएकोलाई जान्ने भनिन्छ। साथीहरूलाई कस्तो लाग्छ भने यति कुरो बासुवा सरले भन्दा सरले भनेको कुरो जानिएकै छ जस्तो लाग्छ। एउटा सानो नयाँ किसिमले तपाईँलाई सिकाउँछु, यसरी मुखले बोलेर सिकिँदैन। हेर्नु त, यसरी हामीले अहिलेसम्म काम गरेका छौँ, यही अवस्थित ढङ्गले काम गरेका छौँ होइन। हाम्रो जीवन यस्तै छ, हाम्रो पालिका यसै गरी चलिरहेको छ, त्यसलाई ठिक्क यस्तोमा लैजानुपर्छ। यति हो कुरो, कुरोहरू केही पनि छैन, खालि यस्तो चित्रलाई यस्तो चित्रमा कसरी रूपान्तरण गर्न सकिन्छ। यो सेसनको मूल ध्येय यति नै रहेको कुरा बताउन चाहन्छु। पढेर जानेर पुग्दैन, त्यसलाई प्रयोग गर्नुपर्छ। यो कोट बेलायतीले बनाएको हो।
बेलायतीले के भनेको छ भने कोटको दुई टाँकमध्ये एक टाँक लाउनु, तलको टाँक नलाउनु। तिन टाँके कोट छ भने बिचको टाँक लाउनु, अरू टाँक नलाउनु भनेका छन्। त्यस कारणले कोट लाउनु पेराबारी के बेलायतीले औँला दिएको कोट हो, आफूलाई ससुरालीले सिरिया छ लाउँछु त तिनटै टाँक भन्नु। त्यो टाँक कोट लाएपछि कोटको विधि जो हो, त्यसको आविष्कारक जो हो, त्यसले भनेअनुसारै लाउनु पर्ने कुरा बताउन चाहन्छु। नम्बर 1। नम्बर 2, यो महिलाहरूको फेसन डिजाइनरले खास गरी पेरिस हो, फ्रान्सको पेरिस अथवा इटालियनहरू पनि डिजाइनरमा उम्दा छन्। महिलाहरूको चाहिँ सर्ट बनाउँदा कि 7वटा टाँक कि 5वटा टाँक हुन्छ। र सबैले के विचार गर्नुहुन्छ, टाँक भनेको लाउनको निमित्त बनाइएको हो, खोल्नको निमित्त बनाइएको होइन। र औपचारिक पोसाकमा महिलाले माथिबाट दुईभन्दा बढी टाँक खोल्नु हुँदैन भन्ने ड्रेस कोडको नियम छ। यो कुरो पालन गर्नुपर्छ। महिलाहरूले गहनाको सेट के सेटमा अहिले विश्वव्यापी एउटा मान्यता के छ भने ड्रेस कोडको छातीभन्दा माथि एउटा सेटको, छातीभन्दा मुनि एउटा सेटको मात्रै लाउनु हुन्छ। यो चित्रमा चाहिँ कानमा पनि लाउनुभयो, घाँटीमा पनि लाउनुभयो, हातमा पनि लाउनु, यो लाउनु, यो हुनु समानको यो त टु मच भयो। वास्तवमा उहाँले कान फुकाल्नुभयो, घाँटीमा लाउनुभयो, हात फुकाल्नुभयो, औँलामा लाउनुभयो, कानमा लाउनुभयो, घाँटी फुकाल्नुभयो, हातमा लाउनुभयो, औँलो फुकाल्नुभयो। यसरी चाहिँ गहना लाउनु पर्ने कुरा बताउन पाउँछु।
दुई सेट।
दुई सेट। जाहिर खाइएको किन हो त? हाम्रो मेयरले उपदान दिए त वर्षभरिको ऊ दिए, ओभर टाइम दिए, हान्यो त एउटा सेट लाइन्छ त। तिहार नलाए कहिले लाउनु भन्न पाइएन। यसको लाउनेको मर्यादा भएको कुरा बताउन चाहन्छु। यो हाम्रो चाहिँ पुरुष साथीहरूले अहिले त महिलाहरूले पनि लाउनुहुन्छ टाई, पुरुष साथीहरूले बडो ससुराली जाँदाखेरि बडो टाई ढल्काएर हिँड्नुहुन्छ, काहीँ काहीँ जन्त जानु पर्यो टाई लाउनुहुन्छ। टाई लाउँदाखेरि चाहिँ गाँठो बनाउनु चाहिँ जान्नुहुन्न। टाईको नट बनाउन जान्ने पुरुष 90, 100बाट 90 जान्दैन, 10%। एकपल्ट के सानो घटना घट्यो भने म यो जुम्लातिर हुम्लातिर जुम्ला भन्दा डोटीतिर कार्यक्रम गरेर डोनाल्डुराको बाटो हुँदै एयरपोर्ट जानु परेको थियो। अलि माछाले त्यो गोदावरीतिर नै होटलतिर बस्नु छ, शीतल हुन्छ, धनगढीमा नजाऊँ, प्लेन त हेरिन्छ भनेर ड्राइभरहरूले भने ती सुतेँ। भोलिपल्ट ट्याक्क अब त्यो प्लेन कति 11 बजीतिर गएको थियो, 8 बजीतिर चाहिँ त्यो हाम्रो होटलको चाहिँ साउनीको चाहिँ छोराको चाहिँ टाई हिजो आउँदाखेरि के के भएर गाँठो भएर फुस्काइछन्, टाई लाउन खोज्छन् आमा र छोरा भएर टाई बन्दैन, बस ट्वाँ ट्वाँ गरेर रहेछ, टाई नलाइकन छोरो बच्चा गर्न मान्दैन। ए बहिनी ल्याउनुहोस् भने मैले यसो भने त्यो बच्चाको यसो हेरेँ ठ्याक्क ट्याक्क, मैले त टाईको गाँठो बनाउनु एकदम नम्बर 1 छु, सर्ट बनाएँ ट्याक्क लगायो छोरो ठ्याक्क चढाएँ, उनको भित्र यति पसिना आइसकेको थियो, उसले सुरुक्क पुछिन्, ल बहिनी अब नहातिदिनुहोस्, छोरा गइहाल्यो स्कुल, मलाई चाहिँ मिठो कप चिया पकाउनुहोस् भने चिया पकाएर भने सर त्यो चियाको पैसा तिर्न पर्दैन, अर्थात् टाईको गाँठो बनाइदिए बापत सरको चियाको पैसा भुस भने 30 रुपियाँ त त्यही बेलामा डडेलधुराको बाटोमै टाईको गाँठो बनाएर नै 30 रुपियाँ कमाएँ। गाँठो यस्तो छ। त्यो हुनाले यो के हुन्छ भने कोहीले लामो यहाँ लमतन्ने टाई लाउँछन्, कोहीले छोटो भुँडी देखाएर लाउँछन्। वास्तवमा यो टाई चाहिँ ठ्याक्क गएर कम्मरपेटीको बक्रमा टक्क टच हुनु पर्ने गरी टाईको नट बनाउनु पर्ने कुरा साथीहरूलाई बताउन चाहन्छु। महिलाहरूलाई चाहिँ गर्मी ठाउँमा अलिकति हल्का पोसाक लाउने चाहिँ अनुमति छ, तर महिलाहरूले यस्तो माथि पनि ओपन तल पनि ओपन लुगा लाउने अनुमति पाउनुहुन्न। माथि ओपन भएको बेलामा तल पुरै खुट्टै छोप्नुपर्छ, माथि नेकसम्म लुगा पुर्याएपछि बल्ल तल अर्को चाहिँ खोल्न पाइन्छ। यस्तो चाहिँ ड्रेस कोड अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त छ। यो मैले फोटोहरू बनाएन, यो सबै चाहिँ ग्लोबल फोटोहरू हुन्। कहिलेकाहीँ हाम्रो साथीहरूले बहुत त्यो टाई ढल्काएर हिँड्नुहुन्छ होइन त, अहिले भनिसकेका थिएँ, तर टाई लगाएपछि जहिले पनि कोट अनिवार्य हुन्छ। जसरी हामी दौरा सुरुवाल लगाएपछि कोट अनिवार्य हुन्छ, जसरी दौरा सुरुवाल लगाएपछि टोपी अनिवार्य हुन्छ, जसरी दौरा सुरुवाल लगाएपछि सामान्यतः जुत्ता पनि छालाकै, त्यो पनि तुनावाला जुत्तालाई एम्बेसडर सुज भनिन्छ, त्यस्तै आवश्यक परे जस्तो हुन्छ। यदि चाहिँ कोट छैन भने तुरुन्तै खोल्नुपर्छ र एउटा टाँक चाहिँ खोल्नुपर्ने अन्तर्राष्ट्रिय नियम छ। हामी जाडो हो भने पुरुषहरूले चाहिँ त्यो माथिसँगको टाँक पनि ढ्याप्पै लाउँछौँ, जाडो भए ज्याकेट लाउनुपर्छ, गलबन्दै घुस्नुपर्छ, टाँक त्यो टाँक लाउन मन लाग्ने मान्छे टाँक लगाएपछि टाई लाउनुपर्छ, त्यसका सिद्धान्त छन् होइन त। त्यसले चाहिँ घाँटी नै अचिटिने गरी टाँक लाउनु नमिल्ने कुरो बताउँछु, यो चाहिँ अघि नै बताइसकेँ। त्यो पुरुषहरूको चाहिँ एउटा बडा ठुलो समस्या हुन्छ, अहिले त महिलाले पनि लाउनुहुन्छ सर्ट। यो सर्ट चाहिँ पाइन्टभित्र हाल्ने कि पाइन्टभन्दा बाहिर निकाल्ने, यसको निर्धारक तत्त्व चाहिँ कम्मरपेटी हो। जुन चाहिँ पालिकाको कर्मचारीले कम्मरपेटी किन्न सक्छ त्यसले सर्ट भित्र हाल्ने, जो हरिकङ्गाल छ कम्मरपेटी किन्न सक्ने हैसियत छैन त्यसले सर्ट बाहिर निकाल्ने। हाम्रो तालिममा पनि सर्ट बाहिर निकालेर पनि बिचरा कठै भएर भन्ठाने हुन्छ, कम्मरपेटी किन्न नसकेर सर्ट बाहिर निकाल्यो भन्ने बुझिन्छ। कम्मरपेटी किन्न सक्ने मजाले कम्मरपेटी देखाउनु निमित्त सर्ट मजाले भित्र हालेर हुन्छ। यसको निर्धारण तत्त्व यहाँ भएको कुरा बताउँछु। यो महिलाले चाहिँ जिन्स प्यान्ट लाउनुभयो, जिन्स प्यान्ट आफ्नो रफ मानिन्छ, उहाँको रफ प्यान्टमा टाँक भएछ, यसरी चाहिँ लुगा लाउन निषेध गरिन्छ। यसले चाहिँ धेरै मान्छेको ध्यान त्यहीँ जान्छ।
जुन चाहिँ आफैमा ड्रेस कोडमा असाध्यै असभ्य मानिन्छ। यसर्थ रफमा रफ गर्न पाइँदैन, तुरुन्तै उहाँले लामो लुगा लगाएर त्यो टाँकलाई छोप्ने लुगा लाउनु हो। यसरी पोसाक लगाउनु पर्ने कुरा महिला दिदीबहिनीलाई बताउन चाहन्छु। खास गरी महिलाहरूले त धेरै मिलाउनुहुन्छ। यो साउनको बेलामा हरियो चुरा लाउनु, हरियै साडी, हरियै पछौरी, हरियै टिका, रातो चाहिँ चोली लगाएको छ, रातै टिका, रातै जुत्ता, रातै ब्याग, सबै ट्याकटुक्क मिलाएको हुन्छ। उस्तै पऱ्यो भने त फेस मास्क पनि मिलाउनु निलो निलो त्यस्तो ठ्याक्क मिलाएको हुन्छ। पुरुष गोरो चाहिँ त्यसमा भस्मलुट हुन्छ। त्यस कारणले पुरुषले के गर्यो भने रातो कम्मरपेटी कालो जुत्ता ढल्काएर हिँडेको छ, यो टु मच, यो पुरुषलाई त पुरै कोर्का पुरुष हो। त्यस कारणले पुरुषले पनि कालो कम्मरपेटी कालो जुत्ता, रातो कम्मरपेटी रातै जुत्ता लगाउनु पर्छ। त्यस कारणले मेरो कम्मरपेटी छ, पाइन्ट लगाएर कति वर्ष हो बास्कोटाजी, तपाईँले अहिले आएर सिकाउने पाइन्ट लाउन, सर्ट लाउन वा भन्नु पर्दैन। नजानेकोलाई नसिकाए कसलाई सिकाउँछ? त्यो कुरोबाट अब मनन यो मान्छेले त एकदम बेलायती ट्विट कोट, एकदम महँगो कोट किनेछ, लेभल जस्ता देखाएर हिँडेछ। वास्तवमा अहिले पनि गाउँठाउँमा चाहिँ बिहा गरियो भने चस्मा चाहिँ दुलाले रेबन लेखाएर चस्माको स्टिकर क्या आजकल त रेबन भन्ने चस्माले कस्तो राम्रो चाहिँ टक्क कागजको चाहिँ एउटा लु बनाइदिएको हुन्छ। त्यो दुलाले सट्ट कागजै पनि चस्मा लाउँदा कागज तुङ्गुरुङ्ग झुन्डिया पनि त्यो रेबन लेखेको पुरा टल्किया हुन्छ, त्यो गोल्डन टाइपको, त्यही लगाएरै बिहामा हिँडिरहेको देखिन्छ। अर्थात् यसरी चाहिँ लुगा पोसाक लगाउनु मिल्दैन। सामान्यतः मिल्छ भने मैले चाहिँ कुनै पनि पोसाक आजसम्म किनेपछि धेरैसम्म रेडिमेडै किन्छु, नधोइकन लाउँदिनँ। फ्याक्ट्रीमा त्यसले स्टोर गर्दा कहीँ केमिकल हालेर हालेर चाहिँ राखिया हुन्छ। तर खास गरी भित्री लुगा त एक दुई दिन लाउनै हुँदैन, धुनै पर्छ। यो धुन पर्ने कुरा साथीहरूलाई बताउँछु। यो महिलाले चाहिँ माथि पनि साह्रै तल्किने लुगा, तल पनि साह्रै तल्किने लुगा, उहाँसँग वार्ता गर्दा जतापट्टि हेरेर कुरा गरे पनि उहाँको चाहिँ नि यो पुरै चाहिँ झिलिमिली हुन्छ। यस्तो झिलिमिली गरी चाहिँ लुगा लाउनु नहुने कुरा साथीहरूलाई बताउन चाहन्छु। र सामान्यतः लुगा लाउँदाखेरि चाहिँ त्यो अर्को पोसाकमा जस्तो माथि चाहिँ टल्किने लुगा लगाएपछि तल चाहिँ नि नटल्किने लुगा लाउनुपर्छ। किनभने लुगा भनेको अर्काको निमित्त पनि खिच्छु क्या, अर्काको निमित्त पनि उपयोगी हुने गरी चाहिँ लुगा लाउनु पर्ने कुरा साथीहरूलाई बताउन चाहन्छु। यसको थ्योरी के हो भने मित्रहरू, यसको सिद्धान्तहरू के हो? मैले यहाँ चाहिँ पर्फ्युम लगाएर आएको छु। मैले पर्फ्युम चाहिँ नि मिसेससँग जाँदाखेरि त्यो मिसेसलाई मनपर्ने पर्फ्युम लाउनुपर्छ। पब्लिक प्लेसमा जाँदा आम कमनले लाउनुपर्छ। कहीँ कतै राजा महाराजा जाँदाखेरि त्यही किसिमको लाउनु। पर्फ्युम भन्ने मसँग घरमा के पर्फ्युम छ र त्यही किसिमको पर्फ्युम लाउनु पाइँदैन। अहिले अस्पतालमा कसै मान्छे भर्ना जानु पऱ्यो, हार्टको पेसेन्ट छ भने त्यो बेला हार्टको पेसेन्टलाई चाहिँ सुट गर्ने पर्फ्युम लगाएर जानुपर्छ। पर्फ्युम लाउन पाइँदैन, छ्याँ छ्याँ छरेर बास्ना लगाएर हुँदै जानु हुँदैन। कति बास्ना अर्कालाई चाहिँ नि काममा लागेको छ। जेसमीले उही बेला भनेको थिएँ, तिम्रो आफ्नो लिबर्टी प्रयोग गर्दा अर्काको लिबर्टीको याद गर। यही कुरा चाहिँ तपाईँलाई बताउन चाहन्छु। यो व्यक्तिले चाहिँ यो औपचारिक पोसाकमा चाहिँ यो मोजा छोटो लगाए। वास्तवमा मोजा भनेको छाला छोप्नको निमित्त लाउने हो, छाला देखाउनको निमित्त होइन। हामी त ब्राह्मणहरूको त क्षेत्रीयहरूको त अझ छाला देखियो भने त यति यति एक एक इन्चीका भुत्ला काला सेता रौँ हुन्छ। कति पुरुषलाई त लुतो आउँछ, खरा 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 गरेर त्यो टाटो पो देखिन्छ त। यो त भद्र कोहिएको भएर पो सेतो छाला देखिएको छ। त्यस हुनाले मोजा भनेको चाहिँ छाला छोप्नको निमित्त हो। हामी छोटो मोजा लाउँदा ठिक हुन्छ कि लामो मोजा लाउँदा ठिक हुन्छ भन्छ नि क्वेसन गर्छौँ, त्यो क्वेसन गर्नु जरुरतै नभएको कुरा बताउँछु। यो ऐने हो। वास्तवमा महिलाहरूलाई चाहिँ पाखुरी चाहिँ गर्मी ठाउँमा देखाउन पाउनु सहुलियत छ, तर त्यो पाखुरी देखाउँदाखेरि।